हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो श्यामप्रसाद पौडेल।
हजुर, श्यामप्रसाद पौडेल। हजुर, घर यहीँ जिलीबराङ।
मेरो अब यही भन्नाले पारी हो, यहाँ अब बगानमा यहीँ बसिन्छ ओरिन्छ।
हजुर हजुर, यहाँ काम गर्नुभएको कति भयो हजुरले?
यहाँ काम गर्न लागेको 8 वर्ष भयो।
8 वर्ष भयो है। हजुर हजुर, हजुरसँग एउटा इन्टरभ्यू लिउँ भनेर आज।
ल लिनुहोस् न।
हजुर, यो अलैँची खेतीको बारेमा यसो भनिदिनुहुन्छ कि यो विस्तृत रूपमा?
अलैँची खेतीबारीमा त अब के भन्नु छ र, अब यस्तै छ, अब ठिकै राम्रै छ।
हजुर
अब कहिले राम्रो नै हुन्छ, कहिले नराम्रो नै हुन्छ।
हजुर हजुर हजुर
गर्दै गएपछि अब कहिले राम्रै दिन्छ के अरे,
हजुर
अब 40-50 मन दिन्छ, कहिले यस्तै 15-16 मन 20 मन।
हजुर हजुर। यो अलैँची यो रोप्ने तरिका, यो रोप्ने उत्पादन गर्ने तरिका कसरी हो, यो भनिदिनुहुन्छ छोटकरीमा?
रोप्ने अब काँटछाँट गर्ने, अनि बिरुवा यहीँ गाँचबाट बिरुवा झिक्ने, कहाँ खाली छ त्यहीँ गाड्ने, त्यही एउटा बुट्टाले हुन्न, बिरुवा रोप्दै गर्नुपर्छ।
हजुर ए हजुर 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 हजुर
काँटछाँट गरेर बिरुवा रोप्ने, अनि अहिले फेरि काँटछाँट गरेपछि टिप्ने।
हजुर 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 हजुर
अब फलेपछि टिप्ने अलिक नत्र जङ्गल हुन्छ, काँटछाँट गरेरै टिप्नु पऱ्यो।
हजुर
अब पानी सानी दिनु पऱ्यो, यसलाई पानी दिनुपर्छ।
हजुर हजुर
पानी नदिए सुक्खा पऱ्यो भने मर्छ, मर्नेको समय हुन्छ यहाँ।
हजुर हजुर। अनि कस्तो कस्तो जातको हुन्छ नि अलैँचीका जातहरू भनिदिनुहुन्छ?
अलैँची 2-3 थरीका छन्, 3-4 थरीका हुन्छन्।
हजुर हजुर हजुर
रामसाई, भल्याङ, गोलसाई,
हजुर
यस्ता थरी थरीका छन् अलैँची।
हजुर हजुर। होइन, यो विशेष गरी यो रोपेको हामीले रोप्छौँ नि यसलाई, यो कति महिनामा यो उत्पादन हुन्छ, यो टिप्ने हुन्छ कति दिनमा?
महिना होइन, राम्रो राम्रो अब चौरसितको 4-5वटा हाल्यो भने त एकै वर्षमा पनि दिनु सक्छ, 2 वर्षमा हुन्छ।
हजुर ए हजुर, 2 वर्षमा हुन्छ।
तर एउटा एउटा रोपेर 3-4वटा फलाउँछ।
हजुर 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 हजुर
जस्तो अब 5-6वटा 8-9वटाको गाँच झेप्प झेप्प रोपिदियो भने तपाईँ आउँ पनि फुल्छ क्या।
हजुर हजुर, आगो पनि फल्छ।
फल्छ।
हजुर हजुर हजुर। अनि कामदार चाहिँ लगभग कति लाग्छ यो अलैँचीको यो उत्पादन गर्न हजुरहरूले?
अब काम गर्ने त
कामदारहरू कति हाल्नुहुन्छ हजुरले?
अब गोलमेल गर्दै जान्छ 100-150।
हजुर
अब तिनीहरूलाई खाजाखुजा दिनै पऱ्यो।
हजुर हजुर
अब 2 फेरा गोलमेल गर्दा जान्छ।
हजुर
अब अहिले छोराउनी टिप्ने, यहाँ टिप्ने 9-10 जना छन्।
हजुर
अब छोराउनी अहिले 5-6 जना त्यस्तै छन्।
हजुर
जान्छ मान्छे पनि जान्छ।
हजुर हजुर। अनि यो अलैँची तपाईँहरूले उत्पादन गर्नुभयो है, अब यसको प्रयोग चाहिँ के केमा गर्न सकिन्छ होला? यसको प्रयोग हामीले कुन कुन काममा हामीले प्रयोग गर्न सकिन्छ यसको प्रयोग अलैँचीको?
यसको अब यो मसलाबाट लिएर बारुद समेत हुन्छ यसको।
हजुर, अरू के के?
चियामा हाल्ने मसला, अब जस्तो चियामा नि हाल्यो, अब सब्जीमा हाल्ने, खिरमा हाल्ने, हर चिजमा प्रयोग हुन्छ यो।
हजुर हजुर हजुर, हर चिजमा यो प्रयोग हुन्छ।
हर चिजमा एकदम टेसिलो हुन्छ।
हजुर हजुर हजुर। अनि यो भट्टीमा चाहिँ कसरी के कसरी सुकाउनुहुन्छ हजुरहरूले अलैँचीको?
भट्टीमा हामीले अब 30-35, 30-32 थैला हालेर भट्टीमा हालिन्छ, आगो लाइन्छ।
हजुर हजुर
आगो लगाएपछि चलक्क
हजुर हजुर
1-2 दिनमा फेरि माथि माथिको आलोलाई बोरामा उठाइन्छ, अनि भित्रकोलाई सलक्क झिकेर त्यो माथिकोलाई तल, तलकोलाई माथि हालेर सलक्क राखिदिएपछि त्यो एक रातमा सेट हुन्छ।
हजुर हजुर हजुर
त्यो
हजुर हजुर, एक रातमै सुक्ने।
एक रातमै सेट हुन्छ।
ए हजुर हजुर
तर आगो मिलाउनु सक्नु पऱ्यो।
हजुर
आगो मिलाउने भने ठुलो गरे नि त्यो जल्छ, सानो फिल्ममा खस्यो, धुलो खस्यो भने पनि त्यो टिपेर माथि आगो जल्छ।
हजुर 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 हजुर
एकदम होसियार गर्नुपर्छ आगो।
हजुर। अनि यो अब चाहिँ कुन कुन ठाउँमा चाहिँ यो हजुरहरूले सप्लाई गर्नुहुन्छ, सर्भिस गर्नुहुन्छ बिक्री?
सप्लाई अब यो खास यहाँ त अब इन्डियातिरै जान्छ के अरे,
हजुर
इन्डियाभन्दा पनि नेपाल मुक्त मर्म जान्छ। गएपछि अहिले यस्तै अब कोही युरोप कन्ट्रीतिर गएको छ होला,
हजुर हजुर हजुर, युरोप कन्ट्री। हजुर
कोही इन्डिया गए पनि फर्केर जाने
हजुर
युरोप कन्ट्रीतिरै हो, घर कन्ट्री पनि जान्छ होइन।
हजुर हजुर हजुर
अब मलाई यो अलैँची पनि थाहा थिएन। म पहिला कतारमा हुँदाखेरि त्यो सब्जीमा यो के रहेछ भन्छ पाँच थरको साथीले अलैँची हो भन्यो।
हजुर हजुर
अलैँची त आउँछ त यहाँ थाहै छैन होइन।
हजुर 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 हजुर
अहिले आएर आफै यो अलैँची खेती यहाँ बस्नु पऱ्यो, बल्ल जानकारी भयो होइन।
हजुर हजुर हजुर
यस्तो हुने रहेछ, यस्तो म त यस्तो हुँदैन नि बल्ल बुझियो क्या।
ए हजुर हजुर
त्यो सब्जीमा आउँथ्यो एउटा के अरे यो के होला साथी भन्यो भने अलैँची हो भन्थ्यो क्या पाँच थरको केटाले।
हजुर हजुर हजुर। वार्षिक कति आम्दानी हुन्छ अलैँची बिक्री गर्नुहुन्छ नि हजुरहरूले, वार्षिक कति आम्दानी हुन्छ?
अब आम्दानी त यस्तै अब 15-20 लाख अहिले अलिक भरिएको छैन।
हजुर हजुर
अब भइहाल्यो बगान भरिएर खरिदले खाएन भने यहाँ 60-70 लाख पनि आउँछ
हजुर। ए हजुर हजुर
होइन। यो त हामीले भन्न सकिन्न क्या। अब गर्दा गर्दै जस्तो हामीले धान कोदो मकै लाउँछौँ, अब हावाले स्वाइँ खाइदिन्छ, नखाइकन हुर्किन्न होइन, यस्तो छ।
हजुर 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 हजुर। अलैँचीको लागि चाहिँ कस्तो खालको हावापानी उपयुक्त हुन्छ? कस्तो खालको हावापानीमा यो चाहिँ उत्पादन हुने बिरुवा हो?
खास अलैँचीलाई अलिक सिमै चाहिन्छ।
हजुर
सिम पानी भएको ठाउँ भयो भने त्यहाँ एकदम राम्रो हुन्छ।
हजुर
र पानी आइराखेमा यसलाई राम्रो भयो, धेरै दिनु परेन।
हजुर
अब हिउँदोमा सुक्खा पऱ्यो भने पानी दिएको पानीले नि अलि यसलाई नभेट्ने परिस्थिति पऱ्यो क्या भित्र। अब चिसो छैन हाम्रो यो ठाउँ।
हजुर हजुर
अब कल सार्दाखेरि अब उता र उता सार्यो, त्यो ठाउँमा आउँदा एक महिना लाउँछ।
हजुर।
त्यो भएर अलिक समस्या हुन्छ।
ए
चिसो ठाउँ भयो भने यसलाई मजा हुन्छ।
यो अलैँचीको लागि चाहिँ चिसो ठाउँको चाहिँ।
चिसो ठाउँ चाहियो, कोदो अब त्यस्तो ठाउँमा अलैँची हुन्छ,
हजुर हजुर
टाढीमा हुन्न।
हजुर। यो भविष्यमा चाहिँ यो अलैँची फार्मको स्थिति के देख्नुहुन्छ? यो भविष्य कस्तो देख्नुहुन्छ यो अलैँची फार्मको?
अलैँची हुन्छ, यो त्यही बुढाले हुन्न, हामीले प्रत्येक साल सार्नुपर्छ।
हजुर हजुर हजुर
यो जति सारे पनि यो टुट्दैन।
हजुर हजुर
तर यही बुढाले गरी खान्छु भन्ने भने त्यही 9-10 सालमा जान्छ।
हजुर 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 हजुर
तर प्रत्येक साल हामीले सारिरहनुपर्छ।
हजुर। यसको लागि छन् नि बेर्ना, यो बेर्ना चाहिँ कहाँबाट ल्याउनुहुन्छ? यो कुन महिना कुन सिजनमा चाहिँ सार्नुहुन्छ?
तर बिहान हामीले यहीँको झिक्छौँ अहिले। पहिला अब जाँडो ल्यायो नि अब उता पूर्वैतिर ल्याइयो।
हजुर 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 हजुर
अहिले आफूको बिरुवा सबलाई बेच्नु पऱ्यो नि अलिअलि बेचिन्छ, सार्नु पऱ्यो भने आफ्नै गाँसबाट छुटेर सरिन्छ,
हजुर हजुर हजुर
खासै किन्नु पर्दैन।
हजुर। खासै किन्नु चाहिँ यो पर्दैन है।
किन्नु पर्दैन, आफूको बगानमै छ नि अब बिरुवा, झ्याम्मा झिक्यो हालिदियो।
हजुर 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 हजुर।
त्यही हो। अलैँचीको बारेमा अब त
अलैँचीसँगै अन्य चाहिँ यहाँ चाहिँ के के खेती हुन सक्ने अनि फलफुलहरू छन् नि, फलफुल तरकारीहरू?
फलफुल छ, कागती सुन्तला।
हजुर, के के हुन सक्ने चाहिँ यहाँ देख्नुभएको छ हजुरले?
खै अब यही कागती सुन्तलै हो यहाँ अलैँचीसित भने अर्को त खासै हुन्न।
हजुर हजुर
त्यही पनि अब अलैँची सार्नेभन्दा अघि सुन्तला सार्दा झन् राम्रो हुन्थ्यो।
हजुर
त्यो पछि सुन्तला सार्दै यो अलैँचीको झ्याङले हुर्किन नदिन्न थियो।
हजुर हजुर
एउटा दुईवटा कागती त हुर्किए, अब कागती त फल्दैछ।
हजुर हजुर हजुर। म अन्तमा हजुरलाई एउटा प्रश्न गर्छु।
हजुर ल
अलैँची खेतीबाट चाहिँ यहाँका जनताहरूले चाहिँ रोजगारी पाउने कस्तो देख्नुभएको छ, के कस्तो देख्नुभएको छ हजुरले रोजगारी?
एकदम राम्रो नि रोजगार। अब यही अलैँची खेतीबाट अब हर मान्छेले रोजगार पाइरहेछन् नि होइन।
हजुर हजुर
थोरै धेरै अब आएका छन् रोजगार, दुई फेर सफाइ गर्नु पर्यो, यो अहिले छोडाउनु पर्यो, टिप्न पर्यो।
हजुर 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 हजुर
अनि योमा अब कहिले बुटाबुटी हाँगा भाँच्यो भने नि फाल्टु मान्छेले नि पायो, गाडीले नि पायो, दोकानवालेले नि पायो ल्याएर रासन जानलाई।
हजुर हजुर हजुर
लु यहाँ हर चिजले सबैले रोजगार पायो क्या।
हजुर। यो बेरोजगारी हुनेहरूलाई चाहिँ हाम्रो रोजगारी।
बेरोजगार हुनेलाई तर गर्नु सक्नु पर्यो।
हजुर
तर हामी जस्तोले यसरी ठुलै बगान चलाउनु त हामीले सकिन्न होइन।
हजुर हजुर
आफूले आफूले क्षमताले गर्ने हो।
हजुर
ठुलै बगान गर्छु भनेले ठुलै धन चाहियो।
हजुर
त्यो ब्याङ्कमा राख्नेभन्दा यस्तो लगानी गऱ्यो भने त घर गाउँका जनताहरूले बेरोजगार भएकोले केही काम पायो नि, अब पैसा पायो ब्याङ्कमा राख्छन् नि, यस्तो काम गर्दैन आजभोलिकोले।
हजुर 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 हजुर।
के कसो त?
हजुर।
त्यस्तै छ है।
हजुर, यस्तै हो। अन्य केही छ भने यो सुझावहरू केही छ भने भन्नुहुन्छ कि अलैँचीको?
नै अब केही छैन।
अरू केही छैन है।
छैन।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद। हस्।